रातिको 12 बजे पानी पर्ने दिउँसोमा गम छ्या। आयो। ए, तामा। खै यो? यो त अलिक ठुलो हुन दियो। आया, आया, कस्तो ठुलो हुन्छ यार यो। यसलाई चाहिँ राजा सुन्तला भन्छ, राजा वीर, जलावीर भन्छ यसलाई चाहिँ। दसैँमा वास्यासँग खान एकदम मिठो हुन्छ। काठमाडौँको नौ तले घर, नौ तले घरमा न झ्याल न ढोका। यसको उत्तर चाहिँ कसलाई थाहा छ, मलाई रिप्लाई दिनु होला गाइजहरू है, कमेन्ट गर्नु होला। ल, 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 ल। हेलो गाइस, नमस्ते, जोरले। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। फेरि पनि नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ होला नि, होइन? म पनि एकदम सन्चै छु। हाम्रो त रोपाइँ सकेको अरे, रोपाइँ सकेर फेरि पर्सिबाट कोदो रोप्ने मेला छौँ है, मेला सुरु हुन्छ है। कोदो रोप्ने चाहिँ पर्सि 11 गतेबाट, अनि रोपाइँ चाहिँ हिजोबाट सकेको। अनि लास्टको दिनमा चाहिँ मैले भिडियो गर्न पाएन, मोबाइलमा चार्ज नभएर, लाइन नआएर, अनि त्यस्तै भयो। आज चाहिँ म गोठालो आएको छु। हजुरबा हजुरआमा उता सदरमुखै काममा जानुभएको छ। सदरमुखै काममा, सदरमुखै काममा हो कि सदरमुखै काममा जानुभएको छ हजुरबा हजुरआमा। अनि म चाहिँ आज गोठालो पर्यो गाइजहरू, गाह्रो छ। बिहानै 6 बजे निस्केर जानुभएको। म चाहिँ उठेर घरको यताउति काम गरेर अनि मिटिङमा गएर अनि अहिले खाने खाना खाएर अनि सुँगुरलाई कुँडो सुँडो खाएर घाँस दिएर म यता। अरे गोरु नि दौडेको छ त गोरु त। अनि म चाहिँ गोठालो आएको। आज के के हुन्छ भिडियोमा हेरेर साथ दिनु होला, त्यही भन्न चाहन्छु म। ए, मैले त बाख्रा गाई गोरु लिएर आएको, बाख्रा त दौडेको दौडै छ गाइजहरू। के सधैँ त हजुरबा हिँड्थ्यो, आज म गोठालो परेर बाख्रा डराएको छ। गाई गोरु डराएको छैन, बाख्रा डराएको छ, खालि बुट्ट गरेर दौड्या दौड्या जियो। भागेको मात्रै। घाँस खानु पर्दैन, यस्तो हरियो जङ्गल छ। मुर्लाहरू मिठो मिठो मात्रै चाहिन्छ। अनि कि गाइजहरू, मैले चाहिँ यहाँ के बोकेको छ भन्दाखेरि खाजा बोकेको छौँ। अहिले पछि घरबाट खाना त खाएर आएको, त्यही पनि भोक लाग्छ नि त दिउँसो। अनि मैले खाजामा के के स्पेसल खानेकुरा ल्याएको छौँ भनेर पनि तपाईँहरूलाई देखाइदिन्छु। अब के गर्नु, भ्लग भनेको देखाउने त हो है। अनि अहिले खाजा खानुपर्छ एकछिनमा, 1 बजीतिर, 1:30 बजीतिर। भोक लागिसकिसकेको छ। तरकारी धेरै पुगेन आज। तरकारी आज चिचिन्डा पकाएको थियो, अनि चिचिन्डा र सोयाबिन, अनि सोयाबिन फेरि अनि च्याउ अलि दुई तिनवटा च्याउ मिसाएको थियो, अनि चिचिन्डा अनि सोयाबिन मिसाएर पकाएको थियो के अरे।
अनि पुग्दै पुगेन आज तरकारी, अनि भातै धेरै खानै सकेन, त्यही भएर आज त छिटै भोक लागिरहेछ। हेर न बाख्रा के घाँस नखाएर के दौडेर हिँड्यो यो मुर्राहरू। ओइ घाँस खाऊ के दाजुभाइ भएर। ए किन जुड्या हो? थपक्क लाएर घाँस नखाएर के टरुनी खोज्या हो मुर्रार। गाइस, हामी चाहिँ खाजा खान लागौँ है। मैले के के ल्याएको छौँ खाजा हेरौँ त, हेरौँ त खाजा। हो तात्तातै छ त भए भए। हामीलाई चाहिँ यहाँ खासमा बस्ने कुर्सी बनाएको अनि ठ्याक्कै खाजा खान नि मिल्यो है। अनि यो चिसो पानी भयो, अनि त्यसपछि यो के हो गाइस? यो भयो, यो भयो, यो भयो। तर म एउटा मोबाइल किनिदिन्छु कि।
के भयो मेरो मोबाइल?
तेरो मोबाइल चाहिँ आजै ल्याएको छैन। ए यसलाई यो चाहिँ एउटा बाजेलाई है। चौकी।
खै चम्ची?
हाम्रो चाहिँ यहाँ नास्ता हुँदैछ गाइस। गाई गोरु माथि छ। 2 बजेको छ अहिले। यो चाहिँ लोकल काँक्रो है। खाऊ।
खान्छ खान्न दुइटा।
अर्को खाउँ। निकाल पनि। गाइस, यसलाई चाहिँ राजा सुन्तला भन्छ, राजा वीर, जलावीर भन्छ यसलाई चाहिँ। अब हेर्नु कत्तिकै मिठो हुन्छ। यो चाहिँ जङ्गलमा पाइने अमिलो हो के, यसलाई चाहिँ हामीले जलावीर भन्छ कि, होइन र? होइन र बाबु?
होला नि।
होला नि।
यो चाहिँ दसैँमा वास्यासँग खान एकदम मिठो हुन्छ। बुङ्गुरको मासुसँग हालेर खान अनि गाभासँग खान एकदमै मिठो हुन्छ कि। यसलाई चाहिँ जलबिर भन्छ, जलबिर, बिर बिर, जल अमिलो। यो है, यो अमिलोको उस चाहिँ छोरा।
एकदम तितो छ।
अमिलो छ, तितो होइन, अमिलो।
ठिक्कको अमिलो छ। किन ल्याएको यो? यो किन ल्याएको?
खुर्ली बनाउनु ल्याएको। जोडा र काल ऊ त्यहाँ छ।
हँ?
जोडा न, खुर्ली जोडा न। गुडेली।
त्यो ल पग्लिसक्यो। कस्तो कस्तो। कस्तो कस्तो।
खाली। जिब्रो तिरिरि। यहाँ चाहिँ हाम्रो कालुले तामा खुर्क्याउँदैछन्। अब माथि गएर यो ठुलो चाहिँ मैले खुर्क्याउँछु है। है। ल, लिएर हिँड लामखुट्टेले, हेर त कसरी लामखुट्टे टोकेछ।
ओ, त्यहाँ एउटा छ अलिक।
खोइ।
देखायो नि त्यहाँ?
उहुँ।
ओ, त्यहाँ माथि।
ए, यो काट्नै मिल सक्दैन। यो दुइटा काट्यो हो। हामी चाहिँ तामा काट्न यहाँ अहिले तामा लिएर जाने गएर।
लिनु।
आया, आया, कस्तो ठुलो घोच्यो यार यो कुहिनोमा यहाँ। हत्तेरिका। हे, हे, यता आइज माथि माथि। आया। ए। यसरी लट्टै उस गर त, बेच्चर लामखुट्टे बाम गरेछ यो छिटो। लामखुट्टेले यहाँ रगत खाइसक्यो तेरो। ऊ आउँछ। आएन। ऊ आयो। ए, तामा।
उही जान्छ।
खै यो? यो त अलिक ठुलो हुन दियो। हिजो मैले काटेको थिएँ, हिजोको पनि। अनि आज, हँ? कालो गाई गोरु कहाँ पुग्यो?
आउँछ आफै।
बाख्रा कहाँ गयो गयो थाहै छैन। बाख्रा मकै बारीमा गएर मकै त खाँदैन। एकछिन म काट्छु अब ल। काठमाडौँको नौ तले धरर। ए, अघि तामा खुर्क्याएको सबै गोरुले खाएर। गोठालो जाँदा लाएको माया, खेतालो जाँदा गुडे। ओए राजा, के भयो? ए, बाख्रा गाई गोरु शीतलो टापेर आइरहन्छ। अब चाहिँ घर लानुपर्छ गाई गोरु। ल, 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 ल। कहाँ हट्ला नि हो बाबु?
हँ?
कहाँबाट? ए माथिबाट लाने होला है। पानी खुवाउनु लिएर जाऊँ अब।
गोरुले त खायो कि।
बाख्राले खाएको छैन कि?
अनि कहाँ पन्ध्रबाट लग्यो भने म कि बारी बारी आउने।
ए तल लखाटौँ न त पानी खुवाउनु। ल। ल। गाइस, हामी चाहिँ अब घर जाँदैछौँ। अहिले यो तामा कसरी बनाउँछ भनेर, कसरी डिब्बामा हालेर राख्छ भनेर देखाइदिन्छु ल। अहिले। घाम पोलेको छ्या। अनि रातिको 12 बजे फेरि पानी पर्छ। अनि दिउँसोमा घाम पोल्ने, 12 बजे, रातिको 12 बजे घामले पोल्ने, रातिको 12 बजे पानी पर्ने, दिउँसोमा घाम पोल्छ। कस्तो आँखामा पसिना पसेर कस्तो तताएको। घर पनि आयो, गाई गोरु पनि आयो। छ्या। घर घरै कहाँ हो बाह्र बजे। फेरि यो चाहिँ मजाले काट्ने, काटेर अनि यो काट्ने फेरि तरिका हुन्छ कि यसको। यो अलि छिप्पिएको रहेछ, यहाँ राखौँ। यो यसरी काट्ने मजाले। अझै छियो न म। ल गाइस, हाम्रो चाहिँ तामा रेडी भयो काटेर, अनि काटेर अनि डिब्बामा, यहाँ डिब्बामा राख्ने हो। अनि त्यसपछि कति 10-15, एक हप्तामै अमिलो भइहाल्छ, खाने भइहाल्छ।
4 दिन भइहाल्छ क्या।
4 दिनमै हुन्छ कि हो। अहिले त्यो डिब्बामा हालेर राखेको त्यो देखाइदिन्छु तपाईँहरूलाई। त्यो पनि पहिला हजुरबुवाले लिएर आएको। हेर्नु त क्या मजाले कति राम्री दिएछ यो, आले कति राम्री दिएछ यो। एउटा कुरा सोध्छु है तपाईँहरूलाई, नौटाले घर न झ्याल न ढोका।
भन्न।
नौटाले घरमा न झ्याल न ढोका, यसको उत्तर चाहिँ कसलाई थाहा छ, मलाई रिप्लाई दिनु होला गाइजहरू है, कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु।
तामा हो गाइज, यो नि हो, अहिले भर्खर डिब्बामा हालेर राखेको चाहिँ यो हो, यो र यो, अनि यो र यो, अनि यो चाहिँ पहिल्यै हालेर राखेको। अलिक कस्तो छ चाखौँ है, कुन डिब्बाको चाखौँ। अमिलो भइसक्यो होला अहिले त। हेर्नु त पानी कसरी झरे गाइज, चाखौँ है। गिट्टी। ठिक्कै भयो, यो 4 दिन जति भयो होला यो डिब्बामा हालेर राखेको। 4 दिनमा अमिलो भइसकेछ। कसलाई चाहिएछ भन्नुहोस् होला, म ल्याइदिन्छु फ्री फ्रीमा।
4 दिनमा अमिलो हुँदो
रहेछ। हुन्छ हाम्रो तामा।
मन लाग्यो अझै। यो है। यो चाहिँ नयाँ, यो चाहिँ अस्तितिर अमिलो गरेर राखेको है। यो पनि हो। यो चाहिँ राम्रो बनाउनलाई बेसार हालेको यो यसमा चाहिँ हाम्रो हजुरबाले। यसो घाममा पनि सुकाइदिउँ न त। ल त गाइस, भिडियो चाहिँ यहीँबाट इन्ड हुन्छ। म चाहिँ अब बेलुकाको खाना बनाउनुपर्छ। हजुरबा हजुरआमाहरू पनि अब थाकेर आउनुहुन्छ, भोक लागेर आउनुहुन्छ। अब म चाहिँ खाजा बनाउँछु अनि खाना पनि बनाउँछु। हजुरबा हजुरआमालाई खाजा बनाउनु त। अनि अब खाना बनाउनुपर्छ। ए, आराम पनि के गरेर राखिदियो हो कि यो कुखुराले, हेर्नु न गाइस, हाम्रो बिजोग गरेर राखिदिएको छ कि यस्तरी कि। छ्या, बिजोग। पानी सानी भरेर अनि खाना बनाउनुपर्छ, तरकारी बनाउनुपर्छ। ल गाइस, अब भिडियो इन्ड हुन्छ ल। मेरो आइडीलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। म पनि तपाईँहरूलाई धेरै माया गर्नेछु, मिस गर्नेछु। त्यही हो, आजको भ्लग यति नै। के कस्तो मिलेन अनि कमेन्ट गर्नु होला है guys. See you next time. Okay, bye bye, love you all.